हरिओम हरिओम हरिओम। जय शम्भो जय शम्भो जय शम्भो जय शम्भो जय शम्भो। आत्मा मायाजाल परमात्मा। मैले हिजोबाट हाँस्ने काम जारी गरेको छु, सायद अपच हुन थाल्यो होला, तर मेरो भाषामा मैले 60, 65, 70, 75, 80 जति नै हाने पनि आत्मा मायाजाल र परमात्माको सिद्धान्तमा वा परमात्माको जागिर खाइरहँदा मैले फुटानी लगाइहाल्नुपर्ने मेरो चाहिँ अवस्थामा छैन। तर हाम्रो सांसारिक वा राजनीतिक वा विभिन्न धर्मशास्त्रलाई हेर्ने हो भने, जीवन चक्रलाई हेर्ने हो भने 51 र 49को खेल हो जीवन भन्छन् है। र सायद समुद्र मन्थन गर्दा पनि विष्णु भगवान्ले यदि तपाईँको के भन्छ त्यसलाई मोहिनी रूप धारण नगरेको थियो भने त्यो अमृत भन्ने विषय जुन अमृत निकाले अरे नि हाम्रा भगवान्हरूले मन्थन गरेर, जुन चाहिँ राक्षसलाई पनि साथमा लिएर गरेको थियो कि राक्षस भनेको दानवगण र भगवान्हरू मिलेर समुद्र मन्थन गरिएको भन्ने कुरा सनातन मानव शिक्षामा प्रज्वल रूपमा एकदमै ठुलो शिक्षाको रूपमा लिइएको छ। म चाहिँ शिक्षा भन्छु यसलाई है, अब मेरो बुझ्ने भाषामा चाहिँ है। फेरि मेरो परिचय दिनुपर्ने हुन्छ। म राज कार्की, न्युयोर्क अमेरिकाबाट। र मेरो अझ परिचय खुलाउनु पर्दाखेरि म चाहिँ एउटा नेपाली छोरा हुँ। अझ त्यसलाई घटाउनु पर्दाखेरि म चाहिँ झापाली छोरा हुँ। अझ त्यसलाई घटाउनु पर्दा म चन्द्रगढीमा जन्मिया मान्छे हुँ। त्यसले गर्दा आफूलाई झापाली भन्नको लागि गौरवका साथमा मैले छाती फुलाएर भन्ने गरेको छ। अब त्यसलाई विशाल तरिकाले भन्ने हो भने नेपाल भनेको एउटा धरातल यस्तो छ कि जुन चाहिँ मलाई जहाँसम्म लाग्छ बहुत फुर्सद से भगवान्ले बनाया था भन्छ नि, हिन्दीमा एउटा गाना पनि छ। र जहाँसम्म लाग्छ मलाई भगवान्ले सोचेर पृथ्वीको एउटा कोणमा एउटा क्षेत्रमा चाहिँ नेपाल भन्ने देशको जन्म गरेको हुनुपर्छ। र म एउटा भुसुनोले बुझ्दै गर्दा चाहिँ के बुझे पनि छु भने संस्कृत भन्ने विषय चाहिँ जुन चाहिँ मदर ल्याङ्ग्वेज भन्छ भनेको एउटा आमा भाषा चाहिँ नेपालबाटै सुरु भएको भन्छ पनि है। त्यसका बाजे अब खोइ मलाई त्यसको बारेमा अध्ययनै गर्नुपर्छ, अध्ययन सिवाय केही पनि छैन। तर सबै कुरालाई भन्दै गर्दा अहिले तपाईँहरू हेर्दै हुनुहुन्छ सूर्योदय वा सूर्यास्त भनेर कन्फ्युज भइरहनु भयो होला है। यो चाहिँ वास्तवमा सूर्यास्त हो। अब मैले तपाईँहरूलाई कन्फ्युजनबाट अलिकति दूरमा राख्नुपर्ने हुन्छ। यो चाहिँ अमेरिकाबाट न्युयोर्क, अमेरिकाको न्युयोर्कबाट देखिरहेको यो एउटा सूर्योदय हो, सूर्यास्त हो है, त्यसरी भन्न रुचाएँ। अब म को हुँ भन्दै गर्दाखेरि म को थिएँ भन्न जरुरी छ। त्यसले गर्दा तपाईँहरू धेरै विचलित हुनुभएको छ। म को थिएँ भन्दाखेरि म राज कार्की एउटा नेपाली अमेरिकामा नितान्त तरिकाले अरू नेपाली जस्तै यहाँ मैले सुन्नमा आएको छ, जहाँसम्म लाग्छ झन्डै झन्डै 10 लाखको हाराहारीमा नेपालीहरू बसोबास गर्छन् है विभिन्न भिसामा। त्यसमध्येको एउटा नेपाली हुँ। मेरो परिचय त्यसरी छ। हाल लगभग लगभग 13 वर्षदेखि म बस्या छु अमेरिकामा। 2008को मार्च महिनादेखि लिगल तरिकाले, कानुनी तरिकाले बसोबास गरिरहेको छु अमेरिकामा। र अहिले आउँदै गर्दा 40औँ वसन्त मैले पार गरेँ। अनि नेपाली गाना पनि छ एउटा, 40 कटेसी रमाउला, त्यसका बाजे सूर्योदय त सूर्यास्त त हुन पो लाग्यो त, 40 कटेसी रमाउला भन्थ्यो गानाले। अब विभिन्न रूपहरू छन्, मैले सुन्दै गर्दाखेरि चाहिँ झन्डै झन्डै 7-8 अरबको हाराहारीमा मानव जगत छ यो संसारमा। र दिमागी हालतमा हेर्ने हो भने चाहिँ सबैभन्दा तृष्ण दिमाग भएको र अहिले यो जुन म तपाईँहरूलाई बनाइरहेको प्लेटफर्म युट्युब वा इन्टरनेट वा फोन वा आइफोन वा विभिन्न गतिविधिहरू यो मानवले नै सिर्जना गरे हो। म जस्तै आमाको गर्भमा बसेर आएको मानिसले जन्म गरेको हो। तिनै प्लेटफर्मलाई युज गरेर म ढुङ्गे युगबाट आएको मानव अहिले प्रविधिको युगमा झुम्म छु, त्यो पनि अमेरिकामा बसेर।
र मेरो अहिले कार्य चाहिँ 40 वर्ष 9 महिना 10-11 दिनको हुँदै गर्दा आत्मा ज्ञानमा डुबुल्की मारेको र सूर्यास्त हुँदै गरेको अवस्था मेरो लागि चाहिँ यो सूर्यास्त होइन, मेरो लागि चाहिँ यो सूर्योदयको लागि सङ्केत हो है। उहाँ जानुहुँदैछ, लगभग लगभग तपाईँले हेर्न सक्नुहुन्छ, छिरिसक्नुभयो। मैले देखिरहेको आँखाबाट वा तपाईँले भिडियोमा हेरिरहनु भएको अवस्थाबाट उहाँ चाहिँ मलाई लाग्छ नेपालतिर उदाउँदै हुनुहुन्छ, किनभने अहिले यहाँ बेलुकाको 8 बजेर 35 मिनट गयो। मलाई आशा छ यो नेपालतिरै गइरहेछ, किनभने नेपालमा मलाई जहाँसम्म लाग्छ अहिले 6 बजेको हाराहारी छ, 6:15 36 भयो होला। वा नेपालतिर जापानमा उदाउँछ अरे पहिला सूर्य, मैले सुनेको थिएँ। नेपालको पूर्वको देश भनेर जापानलाई चिनिन्छ, एसियाको पूर्वको देश भनेर उहाँ त्यहाँ जाँदै हुनुहुन्छ। तर यो मेरो लागि सूर्यास्त होइन। मेरो आजको दिन मलाई दिएर, मलाई अर्पण गरेर अरू जस्तै यहाँ 330 मिलियन पिपुल मान्छे बस्नुहुन्छ, नेपालमा 30 मिलियन बस्नुहुन्छ, यहाँ चाहिँ 330 मिलियन बसोबास गर्छन् अमेरिकामा। यी अमेरिकनहरूलाई जस्तै मलाई पनि 12 घन्टा वा 14 घन्टा बिहान झन्डै झन्डै 5 बजेर 40-45 मिनट उदाउनु भएको, अहिले 8 बजेर 40-45 मिनट जाँदै गर्दाखेरि भनेको 5 5 5 5 12 12 5 12 3 15 घन्टा मलाई पनि दिन दिएर जानुभयो र ती सबै मानवहरूलाई दिन दिएर जानुभएको। अब बुझ्नुपर्ने कुरा के छ भने उहाँहरूले कसरी बिताउनु भयो यो मेरो आवश्यकताको कुरो होइन, म कसरी बिताएँ त्यो चाहिँ मेरो प्रश्न चिन्ह मैले आफैलाई आफैले गर्ने हो। म आजको दिनबाट खुसी छु त? मैले जुन तरिकाले आजको दिन बिताउनु पर्ने थियो म खुसी छु त? मैले हेर्नुपर्ने चाहिँ ममा हो। तर संसार वास्तवमा आज के भयो त? न्युजमा हेर्छ अनि संसारबाटै कन्फ्युजन सुरु हुन्छ भनेको अल्मलिने धारमा पुग्छ। तर म चाहिँ अहिले तुच्छ प्राणीहरूलाई के गर्दैछ भने एउटा भुसुनो चाहिँ, भुसुनो पनि होइन, म त भुसुनो त भनेको त धेरै ठुलो विशाल जन्तु हो, एकछिनको लागि कोरोना भनौँ न, किनभने आफूले आफूलाई कोरोनाले करुणा जगाएको मान्छे भन्न रुचाएको छु। र कतै कतै भन्दै गर्दा मेरा लगभग मैले यो 100 दिन 100 भिडियो भनेर चिच्याउँदै गर्दा र आउँदै गर्दा म नवयुगको हनुमान भनेर सनातन मानव शिक्षामा पच्ने गरेको है। अब अर्को पनि शब्द छ, म नवयुगको नवबुद्ध पनि भनेको छु होइन। अब नव तरिकाले उदाएको जिसस पनि भनेको छु होइन, वा अल्लाह मोहम्मद प्रफेटको चाहिँ एउटा दूत पनि भन्न रुचाउँछु। अब यसलाई धेरै लामो तरिकाले नतन्काउँ, भन्न खोजेको फ्युजन, फ्युजन भनेको थाहा छ नि, रिमिक्स, रिमिक्स पनि भन्न खोजेको सबै कुराहरूलाई तत्त्वहरूलाई मिलाएर बनाएको एउटा सामग्री जस्तै आफूलाई भन्न रुचाउँछु। वा म चाहिँ के भन्छु भने आफूले आफूलाई चिनेको मान्छे। अब बुद्धिज्मले चाहिँ प्रायः भन्छ आफ्नो शरीरलाई बसमा राख बाबु, तमै सबै कुरा सीमित छ, निहित छ, र तैँले तेरो ब्रह्माण्डहरू खोलिस् भने तैँले चाहेको तत्त्वमा त सहज तरिकाले यात्रा गर्न सक्छस् भनेर भनिएको छ। सायद त्यसरी पनि उल्टा गर्न सक्नुहुन्छ। तर म भन्दै गर्दा मैले टेकेका धरातलहरू मुस्लिम कम्युनिटी छन्, सनातन हिन्दूका छन्, बुद्धिज्मको धरातल टेकेको छु, अहिले क्रिस्चियनिटीको ल्यान्डमा बसेर म बोल्दैछु। त्यसले गर्दाखेरि I believe I can tell myself I am kind of fusion and I am kind of remix on my way of life and way of thinking about life है। अलिकति अङ्ग्रेजी पनि हाल्ने, किनभने अमेरिकामा बसेको छु। सूर्यास्त भइसकेको छ, I believe 99.9 है, तर आकाशमा उज्यालो अझै छ। म गएँ तर त पश्चिमपट्टि फर्किँदा तेरो लागि अन्धकार छाएको छ, तर पश्चिमपट्टि फर्किँदा तेरो लागि मैले नव किरणहरू छोडिदिएको छु। पूर्वपट्टि फर्किस् भने एक प्रकारले म हेर्दैछु पछाडिपट्टि फर्केर आफूले भन्दै गर्दा कता कता डार्कनेस छाएको छ।
हो, जीवनको परिधि भनेकै एक्ज्याक्टली यहीँबाट सुरु हुन्छ। यसले के सङ्केत गर्छ भने तँलाई मौका त दिएँ मैले हरेक दिन, र आजको दिन पनि दिएँ, म गएँ। अब कतै तैँले दिनहरूलाई फर्केर हेरिस् भने कि त तँ दिनमा मर्नेछ कि त रातमा मर्नेछस्, त्योभन्दा अरू सिवाय हुने छैन। प्रभु, कि दिनमा मर्छस् त कि रातमा मर्छस्, अब थाहा छैन तपाईँ कुन दिन, तपाईँ चाहिँ कसरी मर्नुहुन्छ मलाई त थाहा नभएको विषय हो। तर म चाहिँ कि दिनमा मर्नेछु कि रातमा मर्नेछु, त्यसले गर्दा दिन दिन मर्नुभन्दा कमसेकम 100 दिनमा मरौँ न भनेर कठोर यात्रा हो यो मेरो। सायद तपाईँको लागि 3 महिना 10 दिन होला है, तर मेरो लागि ब्रह्मयात्रा हो। आजको दिनसम्म आइपुग्दा आफूलाई छाती खोलेर भनेको छु, म नेपाली हुँ, नेपाली हुन म गर्व गर्छु। तपाईँ जस्तै है, कुनै पार्टीमा लागेको छुइनँ, तर जुन पार्टीले नेपाललाई सञ्चालन गरिरहेको छ त्यो पार्टीलाई म सलाम गर्छु, किनभने जनताको बहुमत ल्याएर त्यो सरकार चलाएको हुन्छ। वा अमेरिकाको पनि अहिले चलिरहेको सत्तालाई म सत्कार गर्छु। त्यसो गरेँ भने मलाई जीवनयापन गर्न सहज हुन्छ, किनभने खुट्टा तान्नु भनेको त्यो एउटा रोग हो। हेर्नुहोस् है, त्यो एउटा रोग हो, त्यसले गर्दा म खुट्टा तान्दिनँ। अब आत्मज्ञानको विषयमा त मैले अलिअलि कुरा गरेँ। आकाश हेर्नुहोस्, I believe it's look like glory to me. I don't know how you feel, but it's giving me some kind of spiritual thought that म के सोच्न सक्छु वा म के भन्न सक्छु वा म कसरी अगाडि बढ्ने भनेर यो आकाशले मलाई बताइरहेछ। भिडियो लामो भएको छ, एकचोटि मेरो अनुहार देखाइदिन्छु तपाईँहरूलाई, तर मिल्दैन, मलाई जहाँसम्म लाग्छ मिल्दैन, तर म अर्को तरिकाले देखाउँछु, चिन्ता नगर्नुहोस् न, किनभने यहाँ देखाउने तरिकाहरू धेरै छन्, तमतौरहरू मिलाउनुपर्छ। I believe पश्चिम चाहिँ, पूर्व चाहिँ यस्तो देखिन्छ अहिले। मेरो पूर्व, म जुन धरातलमा टेकिरहेको छु, मेरो पूर्वमा यस्तो छ, उत्तरपट्टि यस्तो यस्तो रङ देखिन्छ है। यो दक्षिणको भेग हो र म तपाईँहरूलाई पश्चिमतिर लाँदैछु। अब म मेरो अनुहार तपाईँहरूलाई देखाइदिन्छु प्रवचन भन्ने मान्छेहरूको, किनभने तपाईँहरूले कतिले पहिलोचोटि सुन्दै हुनुहुन्छ म को हुँ, के हुँ, कस्तो हुँ भनेर, र कतिले मलाई बार बार सुनिसक्नु भएको छ, होइन त? अब कतिले मलाई बार बार सुनिसक्नु भएको छ, त्यसले गर्दाखेरि एकचोटि अनुहार देखाउनु तपाईँहरूको लागि मैले जरुरी ठाने, किनभने अनुहार देखाइन भने बोल्ने को हो, के बोलिरहेछ, किन बोलिरहेछ, कति बोलिरहेछ, तपाईँहरूलाई अलिकति अस्पष्टता हुनसक्छ। त्यसले गर्दाखेरि त्यो अस्पष्टतालाई मैले दूर गर्नुपर्ने हुन्छ। I believe म त्यहाँनिर गएर उभिएँ भने तपाईँहरूले मेरो अनुहार देख्नुहुनेछ। I believe यो मैले राखेको एङ्गल ठिक छ। बिलिभ सिस्टममा म जकडिएको छु र यो बिलिभलाई म टुट्न दिने छुइनँ। 100 दिन 100 भिडियो त मेरो बहाना हो, जहाँसम्म लाग्छ यो मेरो बहाना हुनुपर्छ, तर म बहाना होइन प्रभु, म सत्यता हुँ। तपाईँ जसरी सास फेरिरहनु भएको छ, त्यो सासमा अडिरहनु भएको छ, त्यसरी नै म पनि सासमा अल्झिरहेको एउटा प्राणी हुँ। तर म जे बोल्दैछु परमात्मा सिवाय अरू केही बोलेको छैन। मैले मेरो 40 वर्ष जसरी बिताएँ होला त्यसलाई मूल्याङ्कन नगर्नु होला, तर अहिले जे बोल्दैछु र अबका दिनमा अगाडि बढ्नेछु त्यसलाई मूल्याङ्कन गर्नुभयो भने चाहिँ सायद तपाईँको कन्फ्युजन भनेको एउटा अल्मलिने संसारबाट अलिकति मुक्त हुनुहुन्छ कि भन्ने मात्रै हो। तर मेरो सारतत्व भनेको मेरो ब्रह्माण्ड, मेरो पृथ्वी भनेको यो रहेछ भन्ने कुरा उनीहरूले सिकाएर जो जाँदै गरेका छन् पश्चिममा अहिले सूर्य अस्त भइसक्नु भएको छ, उहाँले जाँदै गर्दाखेरि बाबु तैँले गर्नुपर्ने भनेको समुद्र मन्थन पनि होइन, यहाँ छ समुद्र मन्थन। सत्ययुग, त्रेतायुग, द्वापरयुग, कलियुग भनेको पनि बाहिर होइन, यहाँ छ, सबै तमै निहित छ। आत्मा परमात्मा जो यहाँभित्र छन् र मायाजाल यहाँ बाहिर छ भन्ने कुरा उहाँले नै सिकाएर जाँदै हुनुहुन्छ मलाई हरेक दिन। आज थाहा छैन 70, 80, 85 कति दिन भयो, तर म नेपाली छोरो, गोर्खाली छोरो, जसले एउटा श्रेष्ठ भाइले आजभन्दा 1-1.5 वर्ष, 2 वर्ष, 5 वर्ष, 10 वर्ष अगाडि त्यो सुन्नुभएको छ होला नि, रेलमा 40 जना डकैतहरूलाई पारेका थिए नि। म पनि कता कता त्यस्तै पो हुन सक्छु कि, तर काट्ने होइन, डाकाहरूलाई गर्ने होइन, डाकाहरूलाई बुद्धले भने जस्तो शिथिल पार्ने। अङ्गुलीवालाको कथा सुन्नुभएको छ होला, बुद्ध र अङ्गुलीवालाको सुन्नुभएको छ भने युट्युबमा गुगल गर्न अङ्गुलीवाला भन्नुहोस् आइहाल्छ। त्यस्तै किसिमले ज्ञानको मन्थनद्वारा केही गर्न सक्छु कि, तपाईँलाई होइन नि, फेरि आफूले आफूलाई। यी मेरा समाजहरू, यी आँखा, नाक, मुख, यी मेरा शरीरका अङ्गहरू मेरा समाज रहेछन्। यिनीहरूलाई के भन्दैछु भने, ए भाइ, तर म त एउटैको लागि काम गर्ने रहेछु, परमात्मा र आत्माको लागि। मायाजालले त तँलाई कुण्ठित बनाएको रहेछ। लौ न, अब हाम्रो समाजलाई गोलमेच गरेर, एकबद्धता गरेर तैँले के चाहेको होस्, म के चाहन्छु, बसौँ बसौँ, कुरा गरौँ भन्दै गर्दा आजको दिनमा आइपुगेको छु यो स्वरूपमा है। कन्फ्युज नहुनु होला, डाहा लागे पनि लागोस्, छटपट्टि भए पनि भओस्, तर म यसलाई बसमा राख्छु। र मैले सकेँ भने परमात्मा तपाईँ जाँदै गर्दा के भन्छु भने, सकेको म गर्नेछु, जति गर्नेछु तपाईँमा निहित राखेर गर्नेछु। म जे हाल्दैछु यहाँबाट तपाईँलाई सोच्नेछु पहिला, यहाँबाट जे देख्दैछु तपाईँलाई सोच्नेछु पहिला, यहाँबाट जे सुन्दैछु तपाईँमा राख्नेछु, यहाँबाट जे सुन्दैछु तपाईँमा राख्नेछु, र यी पाखुराहरूले र यी खुट्टाहरूले जे गर्नेछन् तपाईँमा निहित गरेर गर्नेछु भनेर मैले कसम खाइसकेको छु। तर यो पापको संसार रहेछ मायाजाल भनेको, र पापीहरूले गरे जस्तै कामहरू गरेर वर्षक वर्षक दूषित नभइकन दूषित रहित बन्ने कोसिस गर्छु। तर पनि म यही धरातलमा टिकिरहेको छु, कोसिस हो, तर बेलुका चाहिँ अर्पण गर्ने चाहिँ वर्षक वर्षक तपाईँले हराएको अनुसारले गर्नेछु भनेर बाचा गरेको छु। अहिलेसम्म भइरहेछ 100 दिन 100 भिडियो। कोरोनाले करुणा जगाएको व्यक्ति हुँ, नेपाली छोरा हुँ, वीर गोर्खाली हुँ। सगरमाथा मेरो देशमा छ, भृकुटी, सीता, गौतम बुद्ध मेरो देशमा जन्मेका हुन्, हिमाल पहाड तराई मेरो देशमा छ, अरू विभिन्न प्रकृतिहरूले सौन्दर्य छ भनेर म 40 वर्ष भयो तार लगाइरहेको छु र लगाइरहनेछु। सत्यता त्यही नै हो। तपाईँ जस्तै छाती खोलेरै बस्छु, तर अब चाहिँ छाती मात्रै खोल्ने होइन, कार्य पनि गर्छु भनेर अगाडि बढेको छु। तपाईँहरूको साथ सहयोग अपरिहार्य छ यो यात्रामा। कठोर यात्रा हो, ब्रह्म यात्रा हो, र तपाईँहरूको अपार सहयोग र समर्थन पाएँ भने जित गोर्खालीकै हुनेछ है त। आत्मा, मायाजाल र परमात्मा तपाईँमा शान्ति छाएको होस्, तपाईँको आत्माहरूले शान्ति पाएको होस्, कोरोनाले हाम्रो भावना बुझेको होस्। म त बोल्ने मात्रै हुँ, काम गरेर देखाउने दिन आएछ भने नेपाली छोरो कसम खाइसकेको छु परमात्माको, जागिर त पाइसकेँ, त्यसले गर्दा बोलेको कुरा भर्सक तुइन दिन्न। यहाँबाट जे बोल्छु त्यो गरेर देखाउँछु, तपाईँको लागि होइन, परमात्माको लागि है त। आशा छ भन्न खोजेको भावना बुझ्ने कोसिस गर्नुहुन्छ होला। नडुब्नु, नमन गर्न चाहन्छु। नमस्कार।